अनि मैले त्यो कुरामा केही कुरा बोल्दै त्यसलाई एआईबाट बनाएका हुन्, त्यसमा कुनै सुन्नु होइन, एआईबाट बनाएका हुन्।
होइन, यो तपाईँले बोले होइन।
र दोस्रो नम्बर कुरा सुन्नु है, चुनाव
होइन, पख्नु न, म सोध्दैछु तपाईँलाई है। भनेपछि यो तपाईँले बोल्नु भएको
मैले बोले होइन, एआईबाट बनाएको हो होइन। मैले चुनाव अगाडि मलाई पत्रकारहरूले सोद्धाखेरि बालेन शाहले चुनाव जित्छ, मैले भने चुनाव जित्दैन। चुनाव जितो भने पनि मैले के भनेको थिएँ भने जसरी यो देश आगो लागेको थियो त्यसरी भोलि चुनाव पनि जित्न सक्छन्, त्यसमा ठुलो कुरा भएन। तर बालेन शाहले जनताले भोट हालेर चुनाव जित्दैनन् झापाबाट। कि त
भने झापामा बालेन शाहले भोट हालेर जिते, जनताले भोट हालेर जिते होइन?
दुनियाँ तपाईँको एकैचोटि 30 लाख 30,000 40 हातको 40 मतको तपाईँको फरक कहीँ पनि हुँदैन।
त्यो त उहाँले स्थानीय चुनावमा पनि काठमाडौँ महानगरपालिकाको मेयर जित्ने क्रममा पनि त्यही भयो नि।
यो केमिकल सुन्नु न सुन्नु, मेयर जित्ने बेला होइन, त काठमाडौँ र झापा मिल्दैन होला नि त।
अनि त्यो चाहिँ सही हो नि। अनि उहाँ केपी ओलीसँग चाहिँ फरक अन्तर आउँदा चाहिँ तपाईँ होइन भन्ने नि।
सुन्नु न, झापा होइन, झापामा झापा क्षेत्र नम्बर 5 भनेको चाहिँ काठमाडौँभन्दा राम्रो विकास गरिदिएको छ केपी ओलीले। म पनि झापा 5 नम्बर क्षेत्रकै हो, जहाँ केपी ओलीको चुनाव लड्नुहुन्छ। म गौरादहको, सुन्नु यता, मेरो घर गौरादह हो।
तर केपी ओलीले भ्रष्टाचार, देशमा भ्रष्टाचार बढ्यो रे केपी ओलीको सरकारमा।
सुन्नु न, सुन्नु त भ्रष्टाचार बढ्यो भने रेणुदालले के चुनाव हार्नु पर्थ्यो? ल भन्नु तपाईँहरू, रेणुदालले विकास गरेको थिएन, यो डाक्टर सुनिल शर्माले विकास गरेको थिएन, तपाईँको हाम्रो कुलमान घिसिङले चुनाव हार्नु पर्यो भनेपछि हामीले के बुझ्नुपर्छ भने यो चुनावको बारेमा अहिले हामी धेरै विज्ञहरूको छानबिन भइराखेको छ, विज्ञहरूले यो कुरालाई धेरै इन्ट्रेस्टिङ रूपमा हेरिराखेको छ, विदेशी शक्तिहरूले पनि यो चुनावलाई एकदम इन्ट्रेस्टिङ तरिकाले निगरानीमा ल्याइराखेको छ। त्यो भोलिको दिनमा रिजल्ट आउनेवाला के के आउँछ, कसरी चुनाव जित्यो, कसरी 84मा हुने चुनाव 82मा भयो र कसरी एकैचोटि वात्ता आराची उठो, वरिपरि आर्मीले किन कब्जा गरे, बुथ लाँदाखेरि किन त्यहाँका व्यक्ति जान दिएनन्, यो सम्पूर्ण कुरा विज्ञहरूले सामाजिक सञ्जालमा बोलिरहेका छन्।
सामाजिक सञ्जाल कुरो नगर्नु न, सामाजिक सञ्जालमा त तपाईँले बोलेको अभिव्यक्तिको यो अहिले बालेन शाहले भेट्नुभयो कि भेट्नु भएन रबि रत्न चुडालले भन्ने कुरा चाहिँ धेरै चर्चा छ क्या अहिले।
सुन्नु न सुन्नु, यस्तो बालेन शाहलाई त हामीले भेट्ने भन्दा पनि उसलाई हामी जेलमा भेट्न जान्छौँ। बालेन शाहलाई हामी जेलमा भेट्न जान्छौँ, यहाँ अहिले भेट्दैनौँ।
बालेन शाह होइन, केपी शर्मा ओलीलाई चाहिँ जेलमा लाने उहाँ सार्वजनिक भइसक्यो प्रतिवेदन,
त्यत्तिको छातीमा भुत्ला छैन जो बालेन शाहले केपी ओलीलाई जेल हाल्ला भनेर। त्यो तपाईँहरू सुन्नु न, विश्वास संसारमा गर्ने कुरा हुँदैन, हालेर देखाओस् न।
तपाईँले विश्वास छैन?
पहिलो नम्बर कुरा सुन्नु न, देखायो होइन क्या, उसको दम हुनु पर्यो, देखायो भने हेर्ने।
देखायो भने के गर्ने तपाईँ? दम त दुई तिहाईको सरकार बन्छ, अब दम त भइहाल्छ नि।
सुन्नु न, दुई तिहाईको सरकार बनाए पनि पाँच तिहाईको सरकार बनाए नि हेर्ने, हाल्ने चाहिँ कसरी हो पहिला हेर्ने हो क्या।
हेर्नु प्रतिवेदन तपाईँ हिजो प्रतिवेदन बुझाइसक्यो हो,
त्यो कार्की आयोगले बुझाएको छैन नि, मिडियाले बुझाउँदैछन्, मिडियाहरूले बोल त तपाईँ मलाई पत्र देखाउनु त कार्की आयोगको।
कार्की आयोगले बुझाइसक्यो। तपाईँले देख्नु भएन त्यत्रो हिजो मात्रै
होइन, तपाईँ बुझाउनु न, तपाईँ पत्रकार हो, कार्की आयोगले बोलेको भिडियो देखाउनु त मलाई, अब ओलीलाई हामी पक्र्न जाँदैछौँ भनेर देखाउनु त।
होइन, बुझाइसक्यो नि, त्यहाँ आइसक्यो त्यही कुरा।
त्यो हुँदैन क्या, त्यो पत्रकारिताले त देश आगो लागेको छ आज। 99% त अमेरिकाले पत्रकारलाई युज गरेर देश आगो लगाएको छ, चुनाव जिताएको छ भने हामी अब यो सामाजिक सञ्जाल त घेर्दैछौँ, हामी डिजिटल वार गर्दैछौँ।
भनेपछि अझै पनि तपाईँलाई विश्वास लाग्दैन?
विश्वास
हिजो तपाईँलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ जित्दै जित्दैन, झापाबाट हार्दै हार्दैन, उहाँ चाहिँ प्रचण्ड बहुमतका साथ चाहिँ विजय हुन्छ भनेर तपाईँहरू भन्दै हुनुहुन्थ्यो।
जित्नुहुन्छ। त्यो त हामी अहिले पनि, अहिले झापाका जनता यही खोजिरहेका छन् कि केपी शर्माले कसरी चुनाव हारे भनेर। खुद झापाका जनता पागल भएका छन्।
झ्यामका झ्याम घन्टीमा भोट हाल्यो अनि जितायो।
सुन्नु न त, झ्यामका झ्याम एकैचोटि 100वटा बुथै क्याप्चर भइसके पछाडि जुन सूर्यको बुथलाई छोडेर घन्टे मात्रै निकालेपछि केमिकल, अहिले त तपाईँका विज्ञहरूको कुरा हामीले नमान्ने।
कस्तो अघि तपाईँले केमिकल भन्नु, कस्तो केमिकल आयो?
तपाईँहरू भरत दालहरूले बोलेको सुन्नु, कत्रा कत्रा विज्ञहरूले सामाजिक सञ्जालमा बोल्दैछन् यो भूराजनीति।
कुन चाहिँ केमिकल रहेछ त्यो?
सुन्नु न,
यहाँ सुन्नु न, तपाईँले केमिकलको कुरा गर्नुभयो होइन, केमिकलको कुरा गर्ने हो भने नेकपा एमाले यति लामो समयदेखि सत्ता चलाउँदा आएको पार्टीले तिनी पार्टीलाई चाहिँ केमिकल थाहा थिएन नि।
अब फेरि सत्ता उसैले चलाउने हो। सुन्नु न, सुन्नु, त्यस्तो हुँदैन। हाम्रो देशमा अमेरिका आजभन्दा 100 वर्ष अगाडि नै अगाडि थियो यो सामाजिक सञ्जालमा। यो सामाजिक सञ्जालमा नेपालमा आएको भनेको एआई भनेको एक वर्ष पनि भएको छैन। सुन्नु होला, यो एआई अमेरिकामा चल्थ्यो, इन्डियामा चल्थ्यो।
भनेपछि एआईले आएर भोट हाल्यो, बालेन शाहले एआईले भोट हाल्यो हो।
सुन्नु न, सुन्नु, सबै कुरा त हामीलाई यहाँ दुनियाँ एआईबाटै निकालेका छन्, मुर्गा बनाएका छन्। सुन्नु न यता, तपाईँलाई सुन्नु न, सुन्नु, हो, सबै एआईद्वारै काम भएको छ।
होइन, भोट एआईले हाल्यो भन्न खोज्नु भयो, झापामा एआईले भोट हाल्यो।
यो देश कसरी आगो लगाएको त? नेपाली जनताले राष्ट्रिय झन्डा ओढेर देश त आगो लगाउँदैन थियो होला नि।
पैसा जलेको पनि एआई थिए होइन?
सुन्नु न, सुन्नु, नेपाली जनताले तपाईँ हामी नेपाली भएर राष्ट्रिय झन्डा ओढेर त देश आगो लगाउँदैन थियो होला। त त्यो दिन कसरी आगो लाग्यो? तिनी नेपाली थिए त।
त्यो पनि एउटा केमिकलद्वारा स्थगित गरिएको थियो।
त्यो पनि एआईले आगो ला हो होइन, त्यो एआईले आगो ला हो होइन?
त्यो डिजिटल वार थियो। यो जति पनि सुन्नु सुन्नु, यो चुनाव भएको देश सुन्नु सुन्नु, यो सबै एआईद्वारा भएको छ।
एउटा कुरा भन्नु न, क्लियर भन्नु न, एआईले आगो लाग्यो? आगो लाग्यो भने सर्वोच्चमा आगो लागिहाल्यो।
हामीलाई हेर्नु न हामीलाई कसरी कुदाइरहेछन् एआईद्वारा। मेरा यत्र यत्र आर्म्स छन्, मैले त्यहाँ हेर्नु गुखाको फोटो देखाउँदैछन्, काहीँ काहीँ तपाईँको मलाई केपी ओलीलाई बोकेर उडाएको देखाउँदैछन् भने सबै एआईद्वारै काम गर्दैछन् यिनीहरू।
तपाईँले त भन्नुभयो नि त, म यदि बालेन शाहले जित्यो भने म गु खाइदिन्छु भन्नुभएको रहेछ त अनि।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु न सुन्नु, त्यो एआईद्वारा बनाइयो। त्यो वास्तविक भिडियो के बोलेको थियो, पत्रकारले मलाई कसरी प्रश्न गरेको थियो, त्यो भिडियो त वास्तविक लिकेज गरेका छैनन्। मैले तपाईँलाई के भन्दैछु भने जुन प्रकारले केपी ओलीलाई मैले बोकेर उडाएको देख्नु भएको त्यो कुन पत्रकारले खिचेको हो त? त्यो देखाउनु पर्यो नि त।
होइन, त्यो ठिक, त्यो के सबै एआई होला।
ए त्यो चाहिँ ठिक हो, त्यो चाहिँ एआई भयो।
अनि भोट त सबै एआईले गर्यो।
अनि हामीले भोटको कुरा गर्दा चाहिँ एआई भएन। अनि मलाई हस्पिटलमा पुरा हात भाँचेर डक्टरले मेरो छातीमा मापन गर्दै गरेको त्यो पनि पत्रकारले लिएको होला, होइन त? पत्रकारले नि खिचेर देखाएको होला, होइन त?
भनेपछि अहिलेको जुन निर्वाचन भयो, यो सबै निर्वाचनमा
निर्वाचन मात्रै होइन, देश जलाउनेदेखि लिएर निर्वाचन गर्नेदेखि लिएर देशलाई आज डुबाउनेदेखि लिएर सबै काम केमिकलद्वारै गरिएको छ।
कुन चाहिँ केमिकल हो क्या त्यो?
नेपाली जनताका दिमागमा केमिकल भरिएको छ। 18-20 वर्षका भाइ बहिनीहरूका दिमागमा केमिकल भरिदिएको छ। गाउँ गाउँमा बस्ती बस्तीमा गएर बुढा आमा बुवाहरूसँग गएर के समेत भनेको छ भने सूर्य चिन्ह फेरेर अहिले घन्टी भएको है, सूर्य भनेकै घन्टी हो, घन्टीमा भोट हाल्नु भनेर आँखा नदेख्ने आमा बुवाहरूलाई युज गरेको छ यिनीहरूले। भाइ बहिनीहरूलाई मधेसी गाउँमा गएर के भनेको छ, एमाले भनेकै सूर्य हो, सूर्य भनेकै घन्टी हो भनेको छ। झ्याम झ्याम घन्टीमा भोट हाल्न लगाएको छ। यी सबै अनुसन्धान हुँदैछन्। तपाईँ हामी पत्रकार र नागरिकले बाँध्ने कुरा भएन। अब देशको विकास दुई तिहाई ल्याएका छन्, देश विकास गर्नु पर्यो। कतार साउदीमा विदेशमा भएका भाइ बहिनीहरू ल्याउनु पर्यो, यहाँ रोजगारी दिनु पर्यो, हामीलाई घाँस बाँस कपास फ्री गर्नु पर्यो, फाइनेन्सको पैसा क्लियर गर्नु पर्यो, जुन एजेन्डा बोकेर आएका छन् त्यो काम गर्नु पर्यो। तपाईँले र मैले बाजेर त भएन, म त नेता होइन, म त एउटा नागरिक हो।
त्यो त गर्ला नि त, सरकार गठन हुँदैछ, सरकार गठन गरेपछि त त्यो गर्ला नि।
मैले बोल्न पाउने अधिकार मैले बोल्न पाउनुपर्छ, मैले नेताको आलोचना गर्न पाउनुपर्छ। अगर यिनीहरू जस्तै नागरिक हो भने त हामीले पनि फेरि बालुवाटार आगो लाउन निक्लिनु पर्यो, सिंहदरबार आगो लगाउनु पर्यो, अनि फेरि हामी प्रधानमन्त्री बन्नु पर्यो। सिकाका त घन्टे ग्याङले हुन्।
अनि तपाईँहरूले जनताले पनि भोट दिनु पर्यो नि, फेरि घन्टे ग्याङले त भोट दिनु पर्यो नि त।
त जनताले भोट नदिए त अनि तपाईँ अहिले भन्नुहुँदैछ जनताको भोट पनि विश्वास गर्नुहुन्न, एआई पनि विश्वास गर्नुहुन्न, केमिकल पनि गर्नुहुन्न भने जादु टुनामुना गरेर जे गरेर आयो नि त, दुई तिहाई त ल्याए, हामीले त मान्नु पर्यो। अब सरकार बनाऊ,
अब नमानेर के गर्नु त, मान्नु पर्यो।
सुन्नु न, अब मान्नु त मान्यौँ, तर अब उनीहरूले काम आफ्नो एजेन्डा त देखाउनु पर्यो नि काम गरेर। विदेशबाट 100 दिनभित्रमा सबैले ल्याउँछु भनेको छ।
त्यो ल्याएन भने तपाईँले त्यतिखेर त खण्डन गर्न पाउनु भयो।
त्यतिखेर होइन, हामी त अहिलेदेखि खण्डन गर्छौँ नि, हामी त जे पनि गर्न रेडी भएका छौँ नि अहिले। घन्टेहरू सुन्नु न, घन्टे चोरहरूको मात्रै देश होइन त यो त, एउटा नेपाली नागरिकको देश होइन, यहाँ 3 करोड नेपाली नागरिक छन्।
कस्तो दिएन नि भने चाहिँ के हो? त्यो त हेर्नु न, तपाईँले त त्यत्तिकै एमाले झोले झोले भनिन्छ।
हामीलाई उग्र हुन पनि सुन्नु, हामीलाई उग्र हुन पनि आउँछ, हामीलाई शान्त हुन पनि आउँछ, हामी नैतिकता पनि बन्न सक्छौँ, हामीमा धैर्यता पनि छ, हामीमा सबै थोक छ, हामीलाई कुनै पनि प्रकारको टेन्सन छैन।
यहाँ सुन्नु न।
यिनीहरू जस्तो बन्नु पर्यो भने हामी भोलि पनि बन्न सक्छौँ। त्यो भएको कारणले हामीले अब पहिला डिजिटल वार गर्छौँ, संविधान र सडकमा नेताजीहरूले गर्नुहुन्छ, हामीले पहिला सञ्जाललाई कब्जा गर्दैछौँ।
नेता पनि तपाईँहरूको पनि कति नै रह्यो सदनमा, तपाईँको नेता नै कति रहेर वार गर्ने भने।
हामीलाई यो रवि लामिछाने सुन्नु पहिलो हात सुन्नु न, त हाम्रै नेता हुने हुन् सदनमा, रविलाई त हातकडी लाग्ने हो। रवि प्रधानमन्त्री बन्यो भने बालेनलाई हातकडी लाग्ने हो, बालेन प्रधानमन्त्री बन्यो भने रविलाई हातकडी लाग्ने हो।
कहिले हिजो सपना देख्नु भएको हो?
हातकडी त यिनलाई लाग्ने हो, अरू कसलाई लाग्ने हो त हातकडी?
सपना देख्नु भयो? सपना देख्नु भयो हिजो?
बालुवाटार जलाउने चोरहरू यिनीहरू नै हुन्, सिंहदरबार जलाउने चोरहरू यिनीहरू नै हुन्, भाटभटेनी जलाउने यिनै चोरहरू हुन्, जेल फोडेर नाच्दै निक्लिने यिनै चोरहरू हुन्, फाइनेन्स ठग्ने यिनै चोरहरू हुन्।
त्यसमा त तपाईँहरूकै दलको पनि नेताहरू पनि पक्रिया छ।
त हामीसँग त 9000वटा भिडियो छ नि त, यो भिडियोले त डुप्लिकेट काम गर्दैन होला। र सिंहदरबार वरिपरि 200 मिटर त पुरै वाच गरेको छ, कसका फोन युज भएका थिए, कसरी आएका थिए। यो त तपाईँको यो लुसिफरको सरकारले गर्दैन, यो त नेपाली नागरिक र नेपाली नागरिकको सरकारले यी अपराधीहरूलाई पक्ड्ने हो नि। त्यही भएर केपी ओलीलाई जिताउ अभियानमा रवि चुडाल निक्लेको थियो।
पक्रे त अब केपी ओली पक्रिँदैछ।
त केपी ओलीलाई पक्रेर देखाउनुहोस् न, मुखले पक्रियो। तपाईँहरूले त्यो 23 गतेदेखि ओलीलाई पक्रिन्छ पक्रिन्छ, महेश बस्नेतलाई पक्रिन्छ, फलानालाई पक्रिन्छ, सिन्डियोलाई पक्रिन्छ, गृहमन्त्री के पक्ड्नुभयो? के पक्ड्नुभयो?
अब पक्र्यो भने के गर्नुहुन्छ?
देशलाई जलाउनु भयो, देशलाई खरानी बनाउनु भयो र यो देश अमेरिकालाई दिनुहुँदैछ।
अब पक्र्यो भने के गर्नुहुन्छ? तपाईँहरू अहिले धम्की दिँदै हुनुहुन्छ केपी ओलीलाई पक्र्यो भने हामी ध्वस्त पार्छौँ भन्दै हुनुहुन्छ।
तपाईँ भन्नु, एसपिपी भनेको पत्रकार, एसपिपी भनेको के हो? एसपिपी भनेको के हो पहिला तपाईँ मलाई भन्नु।
एसपिपी को के कुरो गर्नुहुन्छ? एमसिसी त तपाईँकै पार्टीले पास गर्यो हो, तपाईँकै पार्टीले हो।
एमसिसी कसले पास गर्यो? पकडेर हाल्नु न त।
अनि
आए त लुसिफरहरू, पक्रेर हाल्नु, क्यान्टोनमेन्ट घोटाला हाल्नु, एनसिएल काण्ड हाल्नु, वाइड बडी ए गर्ला नि भन्ने होइन, गर्नु पर्यो।
त्यो गर्ला नि, तर एमसिसी त तपाईँकै पार्टीले पास गरे हो नि।
नेपाली जनतालाई मुर्गा बनाएर आएर हुँदैन।
सरकार त गठन हुन दिनुहोस् न, सरकार गठन हुन दिनुहोस् न पहिला।
सुन्नु न सुन्नु, हिजो सरकारै गठन हुँदैन यिनीहरूको, सरकार कसरी गठन हुने?
सपना देख्दै हुनुहुन्छ तपाईँ।
सरकार कसरी गठन हुने?
बहुमत आइसक्यो, दुई तिहाईको नजिक भइसक्यो।
लौरो वा अलग्गै छुट्टिँदैछ, लौरो यो मेरो सरकार हो भन्छ, विवेकशील मेरो सरकार हो भन्छ, घन्टे मेरो सरकार भन्छ, रासपामा काङ्ग्रेसको घुसपेट छ।
हिजो राति सपनामा देख्नुभयो यो सबै।
सरकार कसरी बन्छ त? सरकार बनाउनु न। हामी त तपाईँहरूलाई भन्दैछौँ छिटो सरकार बनाऊ, 100 दिनभित्र विदेशमा भएका भाइ बहिनीलाई ल्याऊ।
अहिले निर्वाचनको परिणाम आउँदैछ के, मत गन्दैछ सर।
सुन्नु न सुन्नु न सुन्नु, यो परिणाम नआइकन यिनीहरू घन्टे त 10तिरबाट टुक्रिन्छ। घन्टे त यताबाट पनि छ्या पर्छ, ढ्वाङ हुन्छ, उताबाट हान्छन् यताबाट ढ्वाङ हुन्छ, उताबाट हान्छन् यताबाट ढ्वाङ हुन्छ, यताबाट हान्दा भुवाङ हुन्छ घन्टे।
हान्ने चाहिँ तपाईँहरू
हामी हान्ने हो त, हामीले भोट दिएपछि जनताले भोट दिएपछि जनताले हान्ने हो त। सुन्नु न, जनताले बनाएको शासकले काम गरेन भने जनताले नै ठोक्ने हो।
जनताले आवाज उठाउन पाइयो।
दुई तिहाई त काङ्ग्रेस र एमालेको पनि थियो, बीपीले पनि 2015 सालमा ल्याएकै थिए।
त्यो त कामै गर्नु भएन, दुई तिहाई दिएर पनि काम गर्नु भएन, त्यही भएर त
त काम गरेन, अब काम गर्नेलाई ल्याइयो नि त, अब काम गरेर देखाउनु पर्यो।
अब उहाँको काम हेर्नु पर्यो नि त।
सुन्नु न, अब यिनीहरूको 100 दिन, हामी 100 दिन यिनीहरूलाई आलोचना गर्दै जान्छौँ।
100 दिन के यो 2046 पछि कति वर्षै हेरिसक्यौँ।
सुन्नु न, ए सुन्नु न, यिनीहरूले त घर घरमा गएर 100 दिनको टाइम दिएको छ, 100 दिनभित्रमा हामी यो काम गर्छौँ भनेका छन् त।
त्यो त 100 दिन हेरौँ न त।
हो त्यो मैले के भन्दैछु त, अब जादु मन्त्र गरेर भए पनि, केमिकल छर्केर भए पनि भोट ल्याए हामीले मान्नुपर्छ। हामी भन्दैछौँ यो कुरा।
जादु गरेर नभन्नु न, जनताले पत्याए, तपाईँको पार्टीलाई बहिष्कार गरे।
सुन्नु न, के के गरे गरे, अब जनताले ल जनताले सुन्नु न, बहिष्कार त हिजो माओवादीका कालमा पनि गरेका थिए, 2015 सालमा पनि गरेका थिए।
त्यही त, माओवादीले विश्वास गरे, माओवादीले उ गरे।
लोकतन्त्रमा सुन्नु न, लोकतन्त्रमा चुनाव हुन्छ, जित र हार हुन्छ, त्यो ठुलो कुरा हुँदैन।
त्यही त मान्नुहुन्छ नि तपाईँ, त्यो त मान्नुहुन्छ नि।
अनि हामीले सरकार उनीहरूलाई बनाऊ भनेर भनिसकिरहेछौँ त, तिमीहरूको 2/3 आयो, अब छिटो छिटो सरकार बनाऊ। विदेशमा भएका भाइ बहिनी 175 जनाले मलाई फोन गरेर के भन्छन्, दाइ फोनै उठाउँदैनन् अहिले, हामीलाई ल्याउने होइन दाइ भन्दा अहिले ती व्यक्तिले फोनै उठाउँदैनन् भन्न थालिसके। अब यहाँ कलेज सुन्नु न यता मेरो कुरा त, जनताले त यही चाहन्छ नि त, अहिलेको जनताले त स्पोर्टमा काम चाहन्छ, डिजिटल जमाना आएको छ, डिजिटलद्वारा वार गर्छन् उनीहरूले।
अन्त सरकार बनाएको छैन, अहिले फोन गरेर हुन्छ त। डिजिटल भनेर
हिजो यही डिजिटलबाट यो देश आगो लगाएको छ।
चाहिँ भर्खरै हुँदैन नि त।
12 वर्ष 18 वर्षका भाइ बहिनीहरूलाई युज गरेर यो देश आगो लगाएको छ भने यिनको जिन्दगीमाथि पनि आगो लाग्दैछ। यो नसोच्नु अर्काको जिन्दगीमा आगो लाउनेले यो बुझ्नुपर्छ भोलि मेरो जिन्दगीमा पनि आगो लाग्छ भनेर, यो जरुर सूचना हो।
तपाईँमाथि एउटा आरोप लागेको छ क्या अहिले, एउटा सुन्नु न, सुन्नु मेरो प्रश्न त सुन्नु न, पहिला सुन्नु न, यहाँ सुन्नु न, मेरो प्रश्न त सुन्नु न, प्रश्न सुन्नु न, प्रश्न सुन्नु न।
सुन्नु न सुन्नु, म माथि सुन्नु न, म माथि आरोप होइन क्या, म माथि जे लगाए पनि हुन्छ, मलाई मतलब छैन।
एउटा भिडियो भाइरल भएको छ क्या, एउटा तपाईँको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भिडियो भाइरल भएको छ, उहाँको बेडसम्म तपाईँ पुग्नु भएको छ।
तपाईँहरूका प्रश्न।
के भनिरहेछन् भने तपाईँ जस्तोको व्यक्तिको चाहिँ सल्लाहमा चाहिँ सल्लाह मानिसकेपछि केपी ओली चाहिँ हार्यो भन्ने यस्तो भाष्य निर्माण हुँदैछ।
अब सुन्नु, अब सुन्नु न, अब ती घन्टेहरू, यही त समस्या छ त। राजनेताहरूले पब्लिकको कुरा सुन्छ, तल्लो वर्गको कुरा सुन्छ कम्युनिस्टले, सर्वहारा वर्गको कुरा सुन्छ, आफ्नो बेडसम्म लान्छ कम्युनिस्टले। तर यी चोरहरूले त लाँदैनन्। लुसिफरलाई त अब देख्नै पाइँदैन। बालेन शाहको अलग, सुन्नु न, एउटा महानगरमा हुँदा अलग लिफ्ट थियो भने अब के होला बालेन शाहको?
तपाईँ त झोले हो नि त,
तपाईँहरूले भेट्न पाउँदैन, तपाईँहरू नै विरोध गर्दै हिँड्छ, अब समय आउँदैछ भन्ने। हाम्रा राजनेताले त छ नि जात धर्म वर्ग केही नभनिकन आफ्ना घरभित्र, सुन्नु न सुन्नु त, झोले बनेको देखाउनु न, मैले कुन चाहिँ पार्टीलाई भोट हालेको छ, कुन चाहिँ पार्टीको कार्यकर्ता हो पत्ता लगाएर मेरा मुखमा के खान्नुपर्छ खादिदिनु न।
तपाईँ त झोले भएको कारणले त्यहाँसम्म पुर्यायो अरे भन्ने कुरा छ।
त्यत्तिकै तपाईँहरू ए झोले झोले त घन्टे जति सबै चोर झोले भयो त।
तपाईँले त एमालेलाई नै हाल्नुभयो होला नि।
अहिले घन्टे चोरहरू झोले भएनन्। म त कसैको झोले होइन त, म त एउटा यो देशको नेपाली माटोको सिपाही हो। मलाई चाहिएको केपी ओली र महेश बस्नेत थियो, मेरो लोकतन्त्रको अधिकार हो, मैले उहाँहरूलाई जिताउनुपर्छ भनेर हिँडेको मान्छे हो। तर मैले त्यही पार्टी, त्यो पार्टीभित्रका, सुन्नु न सुन्नु, त्यो पार्टीभित्र हिँड्दाखेरि पनि ती पार्टीलाई पनि मैले भोट दिइनँ त।
होइन, तपाईँको सल्लाह चाहिँ जनताले बुझ्न खोजिरहेछन्। यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले सल्लाह चाहिँ के दियो होला भन्ने जनतामा खुसी छ के?
तपाईँ कसरी मलाई झोले भन्दैछ? अब झोले भन्नेलाई खुवाइदिन्छौँ हामी खोले। सुन्नु सुन्नु, जसले झोले भनेको छ नि तिनलाई खुवाइदिन्छौँ तात तातो खोले। अब बुझ्नुभयो नि, तात तातो खोले।
खोले त अब एमाले खाएर बस्ने अवस्था आइसक्यो सर।
र मैले के भनेको छ, झापाको भक्का नेपालमा केपी ओलीजीको सुनिश्चित पक्का भनेको छ। भोलि गएर प्रधानमन्त्री केपी ओली नै हुने हो, महेश बस्नेत नै गृहमन्त्री हुने हो। यी जादुगरहरू, यी चटकेहरूलाई त हामी यस्तो तरिकाले पाखा, हामीले पाखा लाउनै पर्दैन।
अब जनताले पाखा लगाइसके, जनताले पाखा लगाइसके फेरि प्रधानमन्त्री हुन्छ तपाईँ।
अब तिनै भोट सुन्नु न सुन्नु, जनता हाम्रै छन् क्या, हाम्रै पक्षमा छन्, त्यो निक्लेपछि सुन्नु न सुन्नु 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 न सुन्नु।
त्यही त तपाईँकै पक्षका तपाईँ कार्यकर्ताहरूले घन्टीको छाप हानिसके।
अहिले पनि हामीले चाह्यौँ भने 1 मिनटमा तोरीका तेल र आगोको झिल्को निकालिदिने क्षमता छ हामीसँग, तर हामी यिनीहरू जस्ता बहिरा होइनौँ, यिनीहरू जस्ता अन्धा होइनौँ। अब यिनीहरूले सिंहदरबार बनाउनुपर्छ, बालुवाटार बनाउनुपर्छ, संसद भवन जति पनि तीन तहका संरचना जलाइएका छन्, पहिलो नम्बर यिनीहरूले यो काम गर्न थाल्नुपर्छ।
त्यो त बनाउला नि त।
विदेशबाट नेपाली ल्याउन थाल्नुपर्छ। सुन्नु न, पहिला सरकार गठन गर्नुपर्छ, अनि संविधान कसरी सच्याउनुपर्छ, राष्ट्रपति हटाउनुपर्छ, व्यवस्था हटाउनुपर्छ, राष्ट्रिय सभा खारेज गर्नुपर्छ, प्रदेश सरकार खारेज गर्नुपर्छ। स्थानीयसम्म त यिनीहरू नै छन् माथिदेखि तलसम्म।
उहाँहरूले खारेज हुँदैन भनिसकेको छ।
यो त एउटा प्रतिनिधि सभा, यो त एउटा प्रतिनिधि सभाको चुनाव हो। त खारेज गरे पनि गरून्, यो संविधानै खारेज गरून्, अमेरिकालाई ल्याएर यो देश चलाउन्, हामी हेरेर त बस्दैनौँ होला नि त। ठुलो ठुलो हामी त लड्दै आएका व्यक्ति हौँ।
होइन, राम्रो गऱ्यो भने त हेरेर त बस्नु पर्यो नि त।
त राम्रो गऱ्यो भने त यिनीहरूलाई 50 वर्षसम्म यिनीहरूलाई जिउँदै राख्छौँ नि हामी।
त्यो भए अनि तपाईँ यहाँनिर सरकार गठन भएको छैन, तपाईँ विरोधमा किन उत्रिनु भएको?
हामीले केही भनेकै छैन त। त यस्ता चोरहरूलाई सरकार मान्ने? पहिला सुन्नु यता राम्ररी,
चोर त तपाईँको पहिलाको सदन कति भ्रष्टाचारीहरू थिए, भ्रष्टाचारले कारवाही भएन।
सुन्नु न, सुन्नु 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 सुन्नु, मेरो भनाइ एउटै छ, म रासापा अफिस छिर्नेवाला छु, सुन्नु, र रविलाई म प्रश्न गर्नेवाला छु। सबैभन्दा पहिला गर छ र छ नि, यो देश जलाउनेलाई पकड्नुपर्छ रवि र बालेनले। हामी जनताको आवाज यो रहन्छ। सुन्नु न, सबै मार्ने, त्यहाँ बच्चालाई लाने, अनि त्यहाँ गोली चलाउने, यी सबै राम्रो अनुसन्धान हुनु पर्यो।
अनि गोली ठोक्ने आदेश दिनेलाई चाहिँ गर्नु पर्दैन?
सुन्नु न, यता जति घटनाहरू भए नि ती घटनाहरूलाई एक ठाउँमा राखेर एकदम प्रधानमन्त्रीदेखि बाहेकको एउटा आयोग बनाएर, प्रधानमन्त्रीको पावर नचल्ने गरी एउटा आयोग बनाएर, सुन्नु न मेरो कुरा एकछिन, यो आयोग होइन, यस्तो आयोगले चल्दैन।
आयोगले त सिफारिस गरिसक्यो।
र कसले ती एकछिन सुन्नु न यता यार, त्यही नचलेर त यी कोही पक्रिएका छैनन् त।
तपाईँले चल्दैन भनेर हुन्छ भने
राम्रो आयोग गठन गर्नु पर्यो क्या, नभए पक्रिन्थे। सुन्नु यता, सुन्नु न, हे तेरिका एक दुई दिन तपाईँहरू देश आगो लगाएका दिनदेखि भन्नुभएको छ, घन्टा तपाईँहरू पत्रकारले पकड्छ यार।
पक्रिन्छ एक दुई दिन हेर्नुहोस् न, किन हुँदैन? ल,
सुन्नु यता मेरो कुरा, मैले तपाईँहरूले खोया पकड्छ, तपाईँहरू त उल्टो छाप्छ यार।
पत्रकारले पक्र्ने होइन नि, प्रहरीले पक्र्ने हो।
सुन्नु यता, मैले के भनेको भने आयोग गठन गर्ने, सुन्नु, त्यो आन्दोलन कसले छेडो, सुन्नु है, ती बच्चालाई कलेजबाट स्कुलबाट कसले लगो, त्यहाँ गोली कसरी चलो, कता कताबाट चलाइयो, सरकार पक्षबाट के भयो, विरोधी पक्षबाट के भयो, अनि सिंहदरबार कसरी जलो, बालुवाटार कसरी जलो, पुलिसका वर्दी कसरी खोसिए, पुलिसलाई कसरी मारिए, यी सम्पूर्ण कुरा एक इन्ची इन्ची यिनीहरूले नापेर त्यो काम गरे भने यिनीहरूलाई सल्युट छ त।
ल,
म त्यही भन्दैछु त, देश आगो लाग्नु भएन, फेरि लाग्न सक्छ नि त, फेरि यिनीहरूको तरिकाले हो भने त।
होइन, तपाईँ सल्युट गर्नुहुन्छ। फेरि त तपाईँहरू जस्तो कार्यकर्ताले रोडमा आगो लाउने त नि।
सुन्नु न, हामी लगाउँदैनौँ, यिनले सिकाएका छन् तर हामी लाउँदैनौँ। मैले के भन्दैछु भने पहिला ती व्यक्ति पक्र्नु पर्यो, नभए तिनै व्यक्तिले फेरि लगाइदिन सक्छन् जसले हिजो लगाए। बुझ्नुभयो कि भएन तपाईँले? भने मैले के भन्दैछ भने पहिला कानुनको ढाँचालाई दह्रो बनाउनु पर्यो। कानुनलाई दह्रो नबनाइकन कोही पनि पक्राउ हुँदैन। यो सुन्नु होला फेरि दाजुभाइहरू।
दुई तिहाई छ, उहाँहरूले बनाउनु होला नि त।
ए दुई तिहाई फुस्रे, दुई तिहाई बीपीले पनि ल्याएका थिए यार, बीपी सिद्धिए यार, यी किचकन्डीहरू रहन्छन् यार, जुन शक्तिले जन्मायो त्यसैले सिद्ध्याइदिन्छ यिनलाई।
त्यही त, राम्रो काम गरेन नि सिद्ध्यायो।
बालेन पनि अब अमेरिकाको हितमा गर्नु पर्यो, नभए यी सिद्धिन्छन्, नेपालीको हितमा त गर्न पाउँदैनन् यिनले। अब अमेरिकाको हितमा गऱ्यो भने बच्छन्, नभए बालेन पनि गायब हुन्छ, रवि पनि गायब हुन्छ।
त्यही त, केपी ओली त अब गायब जस्तो भइसक्यो।
सुन्नु न, आउने त केपी ओली त हो त, घन्टा जस्तो अरू को आउँछ? म तपाईँलाई भन्दैछु सुन्नु न, मैले तपाईँलाई के भन्दैछु, अमेरिकाको हितमा काम गरे भने यिनीहरू 2-4 दिन बच्छन्।
अब 5 वर्षको लागि गइसक्यो सर।
एसपिपी पास गरेर अमेरिकाको एम्बेसीले हिजो के भनिदिइसक्यो भने बराबर कानुन पार्टनरसिप हो नि त, एसपिपी भनेको त पार्टनरसिपमा काम गर्नु पर्यो, आदि कानुन संसदमा तपाईँको हुनु पर्यो, आदि मेरो हुनु पर्यो। चाइना र इन्डियाले थ्रेट दिइसके बालेन र रविलाई। बालेनले हिजो सिधै भनिसके विकास गर्नु छ भने अमेरिकालाई देश दिउँ भनेर बालेन शाहले भने जनता त चुरा लगाएर बस्दैनन् होला। हिजो प्रचण्डलाई पनि यसरी नै घेरेका थिए, शेरबहादुरलाई पनि यसरी नै घेरेका थिए, ओलीलाई पनि यसरी घेरेका थिए नि। रवि चाहिँ के हिरो हो र उसलाई घेर्दैनन् र?
अब त्यो त जनताले घेर्न सक्छ।
हो, त्यही त भन्दैछु त म तपाईँलाई।
अब हिजो एमसिसी तपाईँकै, हिजो एमसिसी तपाईँ सुन्नु न, हिजो एमसिसी तपाईँकै पार्टीले गर्यो।
अनि तपाईँहरू चाहिँ दुई तिहाई ल्यायो, दुई तिहाई ल्यायो, खोयाको ल्यायो दुई तिहाई, त कसले गर्यो त्यसलाई पक्रेर हाल न। सोडी वागले हो लेख्ने त, विज्ञ त उही थियो त, उसलाई पक्र्नु पर्यो नि त रासपाले। अब
अनि व्हिप जारी गर्ने त तपाईँकै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली।
त प्रुफ सहित छ भने पक्र्दा भयो केपी ओलीलाई, हामीले नाइ त केहीमा भनेको छैन।
त्यो चाहिँ मान्नुहुन्छ, त्यति चाहिँ कुरा मान्नुहुन्छ रवि रत्न चुडाल?
तपाईँहरूले नि हिजो त्यो देश जलाउँदा पछाडि पत्रकारहरूले ओलीलाई पक्र्दैछन् भन्दा मलाई छिटो पकड न त भन्ने मान्छे मै हो। खै त पक्र्नु भएको अहिलेसम्म? खै त कार्की आयोगले पक्र्ने अरे भन्दै तपाईँहरूले मिडिया छपाउनु भयो, चारतिर ओलीलाई एआईबाट कुदाउनु भयो, अब महेश बस्नेतलाई पक्र्दैछन् भन्नुभयो, खै त अहिलेसम्म पक्र्नु भएको छैन।
पहिला पकड्नु अनि मलाई सोध्न आउनु, त्यसपछि म जवाब दिन्छु तपाईँहरूलाई।
हजुर,
तपाईँहरू खालि ए गयो अरे, आयो अरे, खायो अरे, लायो अरे, हिँड्यो अरे, यी कुराले देश चल्दैन क्या। हिजो टिकटकमा बसेर गाली गरे जस्तो, ए प्रचण्डे तेरो टुडी खेलमा नाक भत्काउँछु जस्तो चल्दैन क्या त्यो कुर्सीमा बसेपछि।
त्यो त तपाईँले बालेनको गु खान्छु भनेर त्यो डाँडी भाँच्छु भने उस्तो उस्तै भयो नि।
सुन्नु न, सुन्नु न, सुन्नु, त म गृहमन्त्री हो, मैले चुनाव जितेको हो, मलाई र रविलाई तुलना गर्ने तपाईँ? तपाईँ मलाई र रविलाई तुलना गरिदिने, यही हो तपाईँहरूको मूर्खता।
तपाईँले भनेपछि तपाईँ रवि सराएको मान्छे होइन।
सुन्नु न यता, सुन्नु न यता। अनि म गृहमन्त्री भएको छु, ऊ त दुईचोटि यही सरकारमा बसेर गृहमन्त्री भएको मान्छे हो, यही व्यवस्थामा गृहमन्त्री भएको मान्छे हो, यही संविधान मान्छे हो। जेल तोडेर नाच्दै निक्लिने रवि लामिछानेलाई मैले राम्रो मान्छे भन्नुपर्ने? ओलीजीले त त्यो गरेनन् नि त, जेल तोडेर त निक्लेनन्, 14 वर्ष बसे
कुनै बेला त उहाँले यति धेरै तारिफ गर्नुहुन्थ्यो रवि लामिछाने।
त, 14 वर्ष त तारिफ बालेनलाई पनि गरेको, मादल दिएको थियो, ढोलक दिएको थियो, माया गरेकै हो।
त्यही त, त्यही मादलबाट ढोलक बनाइदियो फेरि।
बालबच्चाहरू आए, युवाहरू आए, भोलि राम्रो गर्लान् भनेर अहिले पनि ओली बाले के भन्नुभएको छ? जाओ राम्ररी चलाओ, चलाओ।
अब नसक्ने भएपछि भन्नु पर्यो नि सर।
सक्ने नि ओली बाले हो त, यी चोरहरू लुसिफरले त सक्दै सक्दैनन् नि, घरमा बाबुआमा भएनन् भने टुक्रा रहँदैनन् बच्चा।
अब 5 वर्ष आनन्दले रेस्ट गर्नुहुन्छ नि त उहाँले।
सुन्नु न पत्रकार महोदय सुन्नु, रेस होइन, यहाँ गृहयुद्ध हुन सक्छ है, मजाक नगर्नुहोस्।
हजुर। त्यो त तपाईँहरू जस्तो कार्यकर्ताले गर्यो भने मात्र त हुने।
सुन्नु न सुन्नु, कसले गर्छ त्यो त थाहा छैन, हुन चाहिँ हुन्छ, पत्रकारहरू पनि बच्नु। अस्तिको आन्दोलनमा पत्रकार पनि मरेका छन्। पत्रकारिताले पत्रकारिता राम्रो छपाउनु, कसैको पक्षमा नलाग्नु। अहिले मैले के भने तपाईँहरू पक्षमा लाग्नुभयो, खालि ओली ओली, अब त ओली छैन नि त, अब यिनलाई गरौँ न कुरा, ओलीको नाम किन बिचमा घुसाउनुहुन्छ? अब यिनलाई जाउँ, अब ओलीलाई पकड भनौँ, प्रचण्डलाई पकड भनौँ, शेरबहादुरलाई पकड भनौँ, जति पकड्ने सबै नेता पकडेर हाल्ने भनेको छ त।
त्यही त 46 साल पछाडिको सबै नेताको छानबिन हुन्छ भन्नुभएको छ।
अब हाल्ने भनेको छ। अब हामीले ओलीका किन कुरा गर्ने, महेश बस्नेतका किन कुरा गर्ने, उनीहरू त हारे त, अब सिध्याइदिनु भयो भन्नु हुँदैछ। अब जो दुई तिहाईको सरकार छ, अब त्यसलाई सोध्नुपर्छ हामीले, खोइ पकडेको, खोइ विकास गरेको।
अब सरकार गठन भइसकेपछि त हामी सोध्न सक्छौँ नि उहाँलाई कसरी।
अब गठन चाहिँ फेरि कसरी हुने हो, कुरा यहाँ छ नि त फेरि,
अब यो चुनाव अब परिणाम आइसकेपछि त गठन हुन्छ नि, संविधान अनुसार हुन्छ।
त्यही त कसरी हुन्छ त गठन चाहिँ? सुन्नु न, संविधान अनुसार हुन्छ त सिद्धिए यिनीहरू त, संविधान हुन्छ अडचन हुन्छ भने त सिद्धिए त यिनीहरू।
कसरी सिद्धि
84को चुनाव 82मा गराए, अब हातकडी लागेर जेल जान्छन्। पहिला नम्बर यिनीहरूले टिप्नु।
को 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 जान्छ हात लागेर?
सुन्नु न ए पत्रकार महोदय, यिनीहरू बच्नु छ भने नि पत्रकार महोदय पहिला संविधान खारेज गर्नुपर्छ।
हजुर भन्नुहोस्।
सुन्नु यता, दिमाग लगाउनुहोस्, पत्रकारिता कति पढ्नु भएको छ तपाईँले?
तपाईँले संविधानै पढ्नु भएको छैन रहेछ।
संविधान पढ्नु भएको छ तपाईँले? पहिला यिनीहरूले सबै थोक आफ्नो हातमा लिने भने संविधान खारेज गर्नु पर्यो, प्रदेश सरकार खारेज गर्नु पर्यो, राष्ट्रिय सभा खारेज गर्नु पर्यो, राष्ट्रपति खारेज गर्नु पर्यो।
पढ्दैन क्या सर, पढ्दैन पढ्दैन। अहिले संविधान पढ्नुहोस् क्या तपाईँ, खालि खालि ठुल्ठुलो स्वरमा मात्रै बोल्नुहुन्छ त।
सुन्नु न यार, यही संविधान खारेज गर्न त अमेरिकाले जस्तो युक्रेनमा जेलेन्स्कीलाई ल्याएर संविधान आफ्नो हितमा लेख्यो नि त, अमेरिकाले यही संविधान हटाउनलाई यिनीहरूलाई जन्माएको। संविधान चेन्ज भएन भने कसैले केही गर्न सक्दैन, यी लुसिफरहरूले पनि केही गर्न सक्दैनन्। संविधान त यही हो नि त। भने संविधानले त के भन्छ?
संविधान यही हो, तर संशोधन गर्न सकियो क्या सर, संविधान खारेज गर्नु परेन क्या।
संशोधन त सुन्नु न, सुन्नु सुन्नु, संशोधन के कुरामा गर्ने त? अमेरिकाको हितमा संशोधन गर्ने
भ्रष्टाचारीलाई कसरी निर्मूल गर्न सकिन्छ गर्नु पर्यो नि।
त भ्रष्टाचारी त रवि लामिछाने छ त। अनि फेरि अदालतभरि मुद्दा छन्, बालेनका 146वटा मुद्दा छन्, हर्क साम्पाङका छन्, सबै नेताका छन् त मुद्दा त। ल भन्नु त, कार्की आयोगले नै निकालेको छ यो विज्ञप्ति, अहिलेको गृहमन्त्रीले नै निकालेको विज्ञप्ति हो त। यो त देश जलाउने पनि पक्रिन्छ, भौतिक संरचनालाई पनि पक्रिन्छ, सबै कुरा त बोलिसकेको छ यो एक महिना अगाडि। भनेपछि त रवि जेल जाने भए, बालेन जेल जाने भए, कहाँको ओली जान्छन् जेल?
होइन, उहाँहरूको पनि गल्ती भयो भने उहाँ पनि जानुहुन्छ।
त गल्ती भयो भन्नुहुन्छ, अनि अदालतैभरि मुद्दै मुद्दा छन् त, ट्रकका ट्रक पैसा तिरेका छन्, अनि कसरी ओली जान्छन्?
तपाईँसँग के प्रमाण छ ट्रकमा ट्रक पैसा तिरेको?
अनि कसरी अदालतमा अनि मुद्दै मुद्दा छ त रवि लामिछाने।
जे पाए त्यही नबोल्नुहोस् न,
अनि अदालतमा त्यत्र बिगो तिरेका छन्। बिगो तिर्नुको मतलब के हो? बिगो किन तिरिन्छ? मैले जे पाएँ त्यही बोले कि तपाईँहरूको रवि तिरेर आएको हो?
हाम्रो रवि होइन नि, उहाँ सबै जनताको रवि भन्नुहोस् न, जनताको रवि भन्नुहोस्, जनताको रवि भन्नुहोस् न।
त तपाईँले त्यो कुरा त होइन भन्नुहुन्छ त, खालि ओली पकड्ने भन्नुहुन्छ तपाईँ। त ऊ आफै अपराधी छ, ओलीलाई कसरी पक्रिन्छ? ऊ आफै अपराधी भ्रष्टाचारी छ, शेरबहादुरलाई कसरी पक्रिन्छ? शेरबहादुरकी श्रीमतीलाई कसरी पक्रिन्छ? गगन थापालाई कसरी पक्रिनु? प्रचण्डलाई कसरी पक्रिनु? ऊ आफै भ्रष्टाचारी छ त कसरी? उसले हिजो भन्दैन हामीले पुराना नेतासँग कुनै पनि दुश्मनी गरेका छैनौँ, हामी जादुका छडी होइनौँ, यति छिटो देश बन्छ भनेर भनिदिइसक्यो त रवि लामिछानेले। भने तपाईँहरूले यसरी घेर्न मिल्दैन। अब ओली शेरबहादुरको कुरा गर्ने होइन, अब घन्टे ग्याङलाई गएर तपाईँहरूले प्रश्न सोध्ने, अब तपाईहरुले क्यान्टोनमेन्ट घोटाला कहिले छानबिन गर्ने, तपाईले वाइट बडी काण्ड, एनसिएल काण्ड, एयरपोर्ट काण्ड, यति काण्ड, कम्बोडिया काण्ड, तपाईको चाहिँ अनि अस्ति 23 र 24 गते हाम्रा भाइ बहिनीहरू मरेका छन्, पुलिस मरेका छन्, हाम्रा व्यक्तिहरू मरेका छन्, ब्याङ्क लुटिएको छ, एटिएम गिरिबन्धु काण्ड, अब हो अघि भने यति काण्ड, अब त्यो कुरा गरेर हामीले यिनीहरूलाई सोध्ने हो।
गृह गिरिबन्धु काण्ड, यति काण्ड।
अब ओलीलाई पक्र्ने हामीले बोल्ने होइन, यिनीहरूलाई गएर अब तपाईँ हामीले घेरेर काम गराउनु पर्यो।
तर तपाईँहरू भन्दै हुनुहुन्छ क्या हेली के अरे केपी ओलीलाई चाहिँ पक्रियो भने हामी फेरि छोड्दैनौँ भनेर धम्की दिँदै हुनुहुन्छ क्या।
एतेरिका यार, सुन्नु न, धम्की दिनुको कारण छ नि त, जो सरकारमा जान्छ त्यो क्लियर भएर जानु पर्यो। आफू चोर भएर अर्कालाई त चोर भन्न मिलेन नि त, त्यो भन्दैछु म।
तर केपी ओली पनि दुधले नुहाएको त होइन,
त रवि त दुधले नुहाएको होइन, ऊ त 100 वर्षदेखि राजनीति गर्दै आएका, उसले त 5 वर्षमै फाइनेन्स जति सबै टट्टु बनाइदिएको छ, देश आगो लगाएको छ, जेल तोडेर निक्लेको छ रवि लामिछाने।
यो पनि होइन।
निक्लेको हो नि त रवि लामिछाने। उत्तिकैमा दीपक मनागे जेलभित्र बस्ने, रवि जेल तोडेर निक्लिने, दीपक मनागे किन निक्लेन? अनि हाम्रो इच्छाराम तामाङ किन निक्लेन? दीपक पौडेल किन निक्लेन? त्यहाँ त आच्छा आच्छा गुन्डा नेता मन्त्री बसेका थिए त, रवि मात्रै निक्लियो त। भद्रगोल तोडिएन त, सेन्टर जेल तोडिएन त, उनीहरू निक्लेन त, किन त्यो मात्रै तोडियो जेल भन्ने कुरा तपाईँहरू पत्रकारले दिमागमा लगाउनु। जस्तो सुकै भए पनि नि यिनीहरू त भुँडी अगाएका थिए नि, यी त नङ्गा टट्टु आएका छन्। फेरि यिनलाई भुँडी अगाउँदा तपाईँको भुँडी हाल्छन्। अब यहाँ तपाईँको खाने लुट्छन् यिनीहरूले, तपाईँको अर्थतन्त्र लुट्छन् यिनीहरूले, तपाईँलाई भुकमारीमा पार्छन् यिनले। अब हेर्नु, यहाँ ब्याङ्क बन्द हुँदैछन्, कल कारखाना बन्द हुँदैछन्, अर्थतन्त्र डमाडोल हुँदैछ, ग्यास पाइँदैन। अब चाइना र सुन्नु न, चाइना र इन्डियाले थ्रेट दिइसक्यो, हाम्रा आर्मी आउँछन्, हामी एयरपोर्टमा राख्छौँ भनिसक्यो।
अर्थतन्त्रको विकास हुँदैछ भनिरहनु भएको छ।
यो जिम्मा कसले लिने अब?
अब पनि सरकारले ल्याएन नि त,
खोया भन्छ सरकार, यो चोर सरकार, यो चोर सरकार, गतिलो सरकार आयो भन्नु हुँदैछ तपाईँ।
अनि पहिलाको चाहिँ सही सरकार,
त्यो सरकारले त चलाइराखेको थियो त, के गरेको थियो?
तिनी चाहिँ भ्रष्ट सरकार होइन, त्यही भ्रष्ट सरकार भएर निरङ्कुश भएर यो परिवर्तन भएको।
देश कहिले आगो भ्रष्टाचार गरेको। सुन्नु न, अनि यो छाती फुटाएर तपाईँ हामी जङ्गलमा गएर भ्रष्टाचारीको अन्त्य गर्नुपर्छ भनेर उफ्रिने त रवि चुडाल हो नि 5 वर्षदेखि। भ्रष्टाचार त छ त, भ्रष्टाचार हरेक पार्टीमा छ, मैले छैन भनेको छ र, तर त्यो भ्रष्टाचारलाई लगेर थुन्नको लागि कानुनलाई दह्रो बनाउनुपर्छ भनेर हामी हिँडेका थियौँ, देश आगो लगाउनुपर्छ भनेर हिँडेका थियौँ।
अब राजसभाले बनाउँछ नि त ती कानुन
यी घन्टे चोरहरू, यी जब अमेरिकाको घन्टा ल्याएर ढ्वाङ ढ्वाङ बजाउँदैछन्, यिनले गर्छ, यी आफै अपराधी छन्। अब कतिवटा मुद्दा छन् रवि लामिछानेका। अब खोइ यो राई, जीवी राई कहिले ल्याउने त
ल्याउला नि।
तपाईँहरू? अब हो, अब तपाईँ अब त्यो आशा त छ, तपाईँहरूले प्रश्न सोद्धा निक्लेका कुरा हुन् नि त।
आशा गरौँ न, सरकार बन्न दिनुहोस् न, सरकार बन्न दिनुहोस्।
अब तपाईँ हामीले चाहिँ के गर्नुपर्छ भने पत्रकार र नागरिकले तिमी काम गर, तिमीले बोलेका वचन पुरा गर।
खबरदारी गर्नु पर्यो।
हो, मैले भनेको चाहिँ यो। अब ओली के गर्ला, शेरबहादुर के गर्ला, गगन थापा के गर्ला, अब यिनको नाम पनि लिने होइन हामीले। अब नयाँ बनेको सरकारले चाहिँ के गर्दैछ, हामी त्यतातिर जानु पर्यो। ओली ठिक छैन, शेरबहादुर काङ्ग्रेस र एमाले ठिक छैन भनेर जनताले साइड लगाएका हुन् नि त तपाईँको भनाइअनुसार त, हो कि होइन? भने अब यी काम गर्न आएका, अब यिनको हो, अब आलोचना गर्नु पर्यो।
यो काम गर्न आउनेले काम गर्नु पर्यो।
हामीले यिनीहरूको जस्तो आगो लाउनु भएन, रुख बिरुवा मास्नु भएन, माइती घर मण्डलामा बसेर आमा दिदी बहिनीको गाली गर्नु भएन, दुनियाँ फलानाका छोरा भन्नु भएन, यिनीहरूका आमा हाम्रा आमा एउटै हुन् त्यस्तो गाली नगरिकन यिनीहरूलाई आलोचना गरेर अब घेराउ गर्नुपर्छ। तिमीहरू काम गर, काम गरेन भने फेरि यिनलाई ढालेर अर्को ल्याउनुपर्छ। त्यो प्रकारले म बोल्ने मान्छे हो। मैले तपाईँको आए अब जसरी पनि चुनाव त जितेँ नि त, अनि अब काम गर्नु पर्यो नि त भने अब यताको साइडको कुरा गर्नु हुँदैन हामीले, अब उनीहरूको कुरा गर्ने हो।
त्यही त, चुनाव जित्यो, अब परिणाम हेर्न बाँकी छ।
अब रवि लामिछानेले बार बार भनेका थिए चिचिया र रुस्टमबाट क्यान्टोनमेन्ट घोटालादेखि लिएर चाहिँ तपाईँको वाइट बडी काण्डदेखि लिएर चाहिँ सबै छानबिन हुन्छ भनेर 10 वर्षदेखि बोलेका छन्। आज त अब उनीहरूले बोल्ने बाटो पनि छैन, दुई तिहाईको सरकार भयो, हामीलाई गर्न दिएनौ भनेर उत्तानो पर्न पनि मिलेन, हामीले दिएकै छौँ, बहुमतको सरकार ल्याएकै छ, अब बोल्ने बाटो पनि छैन नि त उनीहरूको त, छ त भन्नु त। अहिलेसम्म एमालेलाई दुई तिहाई दिएका थिएनन्, काङ्ग्रेसलाई दिएका थिएनन्, माओवादीलाई दिएका थिएनन्, यिनीहरूलाई त दिए नि त।
अब उहाँ जनताले दिए, अब गरेनन् भने उहाँहरू पनि अहिले पुराना दल जस्तै पत्ता साफ हुन्छ भन्ने।
कहाँ त्यो पुराना दल जस्तो पत्ता साफ हुने होइन, यिनको त अन्त्य गर्ने हो। घन्टे भन्ने नामै राखिँदैन यहाँ, फेरि घन्टेको अफिसै हुँदैन। दुई तिहाई भनेको मजाक होइन क्या दाजुभाइहरू।
अब यिनले बोल्न त्यो माओवादीले बोले जस्तो कामै गर्न दिएनन् भन्न पाइँदैन। अब त सरकार दुई तिहाई पाएन नि, कहाँ त्यस्तो भन्न पाए त?
एमाले जस्तो भन्न पाएन,
अब काङ्ग्रेसलाई दुई तिहाई दिएको थिएन, माओवादी प्रचण्डलाई पनि त दुई तिहाई त दिएको थिएन नि त, अब बहुमत मात्रै दिएको थियो, एमालेलाई त कहिले दिँदै दिएको थिएन, हो कि होइन भन्नु त?
बहुमत मात्र दिएको हो।
भने यिनीहरूलाई त अब बोल्ने बाटो त भएन नि त। अब बोल्यो भने त जनताले घुसाइन्छन् मुखमा फेरि। मेरो कुरा यही हो, अरू मैले केही बोलेको होइन। मैले भनेको के हो भने देश जलाउने, ती भाइ बहिनी मार्ने, त्यो दिन भाटभटेनी जलाउने, त्यो दिन सिंहदरबार जलाउने र यो देश पहिला अनुसन्धान हुनु पर्यो, राम्रो आयोग बनाएर हुनु पर्यो, होइन भने यिनका ढाड सेकिन्छ भन्ने कुरा हामी नेपाली जनताको। हस्, thank you दादा।